हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो मन पर्यो भने च्यानल सब्स्क्राइब र लाइक गरिदिनु होला। र यस्तै खालको जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईँले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्स्क्राइब गरेर राख्न सक्नुहुनेछ। भिडियो चाहिँ एसईई पछि के गर्ने भन्ने विषयमा रहेको छ र भर्खरै एसईई पनि सकिएको छ र सामान्यतर्फको एसईई सकियो र प्राविधिक तर्फको चाहिँ बाँकी नै होला। अब एसईई पछि के गर्ने र कुन विषय पढ्दा के हुन्छ, कति खर्च लाग्छ र छात्रवृत्ति सम्बन्धी पनि यस भिडियोमा चाहिँ हामी जान्नेछौँ। यदि तपाईँहरूले भर्खरै एसईई परीक्षा सकेको हुनुहुन्छ भने तपाईँहरूलाई बधाई छ। अब तपाईँहरूले करिब 2 महिनाको फुर्सद छ। अब रिजल्ट नआउन्जेलसम्मको लागि तपाईँहरूको यो चाहिँ फुर्सदको समय हुनेछ। यो समय निकै महत्त्वपूर्ण हुन्छ र यो भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ एसईई पछिको खाली समयको सदुपयोग कसरी गर्ने हैन, र कक्षा 11 मा कुन विषय पढ्दा के हुन्छ र सिटिइभिटीका कोर्सहरूको खर्च कति लाग्छ र छात्रवृत्तिको अवसरहरू कसरी पाउने ने। यसैले यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र आफ्नो भविष्यको योजना बनाउन चाहिँ सुरु गर्नुहोला। अब हामी मेन कन्टेन्टतिर जाउँ, मुख्य सामग्रीतिर जाउँ। एसईई पछिको खाली समय कसरी सदुपयोग गर्ने भन्ने मुख्य विषय रहेको छ। एसईई सकेपछि तपाईँहरूले 2 महिना जति चाहिँ समय चाहिँ हुन्छ, खाली समय हुन्छ। रिजल्ट नआउन्जेलसम्म तपाईँहरू खाली समय हुनुहुन्छ। यो समय चाहिँ बेकार फेसबुक चलाएर अथवा सुत्न मात्र खर्च नगर्नुहोस् र यहाँ म तपाईँहरूलाई चाहिँ केही आइडियाहरू चाहिँ सेयर गर्न चाहन्छु र नयाँ सिप सिक्न सक्नुहुनेछ। जस्तै तपाईँहरूले कम्प्युटर कोर्स गर्न सक्नुहुनेछ, भाषा सिक्न सक्नुहुनेछ, सङ्गीत सिक्न सक्नुहुनेछ, खाना बनाउने कला सिक्न सक्नुहुनेछ। यो तपाईँहरूलाई चाहिँ यो भविष्यमा काम लाग्न सक्छ यो सिप सिकेर। र अहिले यो तपाईँहरूले फ्रीमा पनि सिक्न सक्नुहुनेछ। अहिले त ठुलो प्लेटफर्म जस्तै युट्युबमा तपाईँहरूले सर्च गर्नुभयो भने धेरै कुराहरू चाहिँ त्यहाँबाट फ्रीमा लिन सक्नुहुनेछ। विभिन्न वेबसाइटमा चाहिँ फ्रीमा कोर्सहरू रहेको छन्, कम्प्युटर कोर्स, भाषाका कोर्सहरू, सङ्गीतको कोर्सहरू तपाईँले फ्रीमा सिक्न सक्नुहुनेछ। यो खाली समय चाहिँ तपाईँहरूले चाहिँ नयाँ सिप सिक्नमा चाहिँ तपाईँले खर्च गर्नुभयो भने तपाईँले यो भविष्यमा चाहिँ काम आउन सक्छ, आउनेछ र तपाईँलाई भविष्यमा यसले तपाईँलाई सहयोग नै गर्नेछ। अब अर्को कुरा भनेको पढाइको तयारी भन्ने कुरा रहेको छ। जस्तै कक्षा 11 मा कुन विषय पढ्ने भनेर सोचेर पनि तपाईँहरूले चाहिँ त्यसको तयारी गर्न सक्नुहुनेछ। इन्ट्रान्सको लागि तयारी गर्न सक्नुहुनेछ, छात्रवृत्तिको लागि इन्ट्रान्सको तयारी गर्न सक्नुहुनेछ। कक्षा 11 मा आफूले कुन विषय पढ्ने भनेर सबभन्दा पहिला फिक्स हुनु पर्यो। त्यसपछि तपाईँले त्यसको इन्ट्रान्सको बुकहरू किनेर इन्ट्रान्सको तयारी गर्न सक्नुहुनेछ। अर्को भनेको तपाईँहरू स्वास्थ्यमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। खेलकुद, योग वा बिहान हिँडाइकोले तपाईँहरूलाई ताजा राख्छ हैन, त्यसले चाहिँ स्वास्थ्यमा ध्यान दिन सक्नुहुनेछ। अर्को भनेको तपाईँहरूले यो खाली समयमा चाहिँ सामाजिक काम गर्न सक्नुहुनेछ। जस्तै गाउँमा वृक्षारोपण अथवा सरसफाइमा सहभागी हुने, नेतृत्वको सिप बढाउन सक्नुहुनेछ। यस्तो काममा पनि तपाईँहरू चाहिँ सामाजिक काम गरेर पनि यो खाली समयको चाहिँ सदुपयोग गर्न सक्नुहुनेछ। अर्को भनेको तपाईँहरूले परिवारको सँग समय बिताउन सक्नुहुनेछ, घरको काममा सहयोग गर्न सक्नुहुनेछ र नयाँ नयाँ ठाउँमा घुम्न जान सक्नुहुनेछ, नयाँ नयाँ ठाउँ घुमेर नयाँ नयाँ ज्ञानहरू आर्जन गर्न सक्नुहुनेछ र परिवारसँग घरको कामहरू सघाएर पनि परिवारलाई सहयोग गर्न सक्नुहुनेछ। यो समय भनेको तपाईँहरूले आफूलाई बलियो बनाउने र भविष्यमा योजना बनाउन प्रयोग गर्न सक्नुहुनेछ र लामो पढाइको पछि यो खाली समयमा चाहिँ तपाईँहरूले आफ्नो भविष्य कस्तो बनाउने भनेर चाहिँ यो बेला चाहिँ सोच्न सक्नुहुनेछ र आफूलाई बलियो बनाउने र आफ्नो क्षमता विकास गर्ने, सिप सिक्ने चाहिँ तपाईँहरूले गर्न सक्नुहुनेछ। अब हामी बुझौँ कक्षा 11 मा कुन विषय पढ्दा के हुन्छ। अब चाहिँ हामी यो कुरा बुझौँ। अब कुरा गरौँ कक्षा 11 12 मा नेपालमा पढाइ हुने मुख्य विषयहरू के के छन् र यहाँ तपाईँहरूले आफ्नो रुचि अनुसार चाहिँ विषय छनौट गर्न सक्नुहुनेछ। र विषय छनौट गर्दा चाहिँ आफूभन्दा माथिका दाजु दिदीहरूसँग समन्वय गरेर सोधेर यो विषय पढ्दा के हुन्छ भनेर तपाईँले त्यसो गरेर पनि आफूले कुन फिल्ड चुज गर्दा चाहिँ बेटर हुन्छ र पछिको लागि राम्रो हुन्छ त्यसरी चुज गर्न सक्नुहुनेछ। जस्तै म यहाँ सामान्य जानकारी दिनेछु। जस्तै तपाईँहरू एक विज्ञान साइन्स पढ्न सक्नुहुनेछ 11 12 मा। यदि तपाईँहरूलाई चाहिँ गणित र प्रयोग सम्बन्धी रुचि छ भने चाहिँ यो विषय लिन सक्नुहुनेछ। यो विषय लिएपछि पछाडि तपाईँहरूले डाक्टर, इन्जिनियर वा वैज्ञानिक बन्न सकिन्छ, तर मेहनत भने धेरै चाहिन्छ हैन। साइन्स विषय लिँदा चाहिँ अलि तपाईँको 9-10 मा बेस राम्रो भएको, अलि तपाईँले मेहनत गर्न सक्नुहुन्छ भने चाहिँ यो साइन्स विषय लिएर पढ्न सक्नुहुनेछ। साइन्स लिएर तपाईँले पछाडि इन्जिनियर रोज्न सक्नुहुनेछ, एमबिबिएस गरेर डाक्टर बन्न सक्नुहुनेछ हैन, अथवा धेरैमा पढेर तपाईँहरू वैज्ञानिक पनि बन्न सक्नुहुनेछ। यो चाहिँ साइन्स फ्याकल्टी लिएर पढ्न सक्नुहुनेछ तपाईँले 11-12 मा। यसै गरी अर्को भनेको म्यानेजमेन्ट पढ्न सक्नुहुनेछ। जस्तै तपाईँले म्यानेजमेन्ट लिएर चाहिँ व्यापार, ब्याङ्किङ र आफ्नो व्यवसाय गर्न मन छ भने चाहिँ तपाईँलाई यो उपयुक्त हुनेछ। यो पढेपछि बिबिए र वा सिए पढ्न पनि सकिनेछ, चार्टर एकाउन्टेन्ट बन्न सक्नुहुनेछ पछाडि म्यानेजमेन्ट लिएर पढ्नुभयो भने। त्यसकारण तपाईँलाई यो पनि उपयुक्त हुनसक्छ। अर्को भने मानविकी, ह्युम्यानिटिज, तपाईँले समाज, पत्रकारिता वा शिक्षणमा रुचि छ भने चाहिँ यो सजिलो र रमाइलो छ र यसले बिए पढ्ने बाटो चाहिँ खुल्ला बाटो खोल्छ हैन। अर्को तपाईँलाई शिक्षक बन्ने सपना छ भने एजुकेसनै लिएर पढ्न सक्नुहुनेछ र शिक्षक बन्ने सपना छ भने चाहिँ तपाईँहरू यो शिक्षा विषय एजुकेसन लिएर पढ्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई कानुनतिर रुचि छ भने वकिल वा न्यायाधीश बन्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ ल पढ्न सक्नुहुनेछ हैन, यो ल पनि पढ्न सक्नुहुनेछ। यी विषयहरूमा तपाईँलाई कुनमा रुचि छ हैन, तपाईँ डाक्टर इन्जिनियर बन्न चाहनुहुन्छ कि शिक्षक बन्न चाहनुहुन्छ कि अथवा वकिल बन्न चाहनुहुन्छ, के चाहनुहुन्छ त्यो अनुसार चाहिँ तपाईँले अहिले नै त्यो विषय छनौट गरेर पढ्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। यी विषयहरूले तपाईँहरूलाई स्नातक तहको पढाइ र जागिरको बाटो खोल्छ र आफ्नो रुचि र क्षमता हेरेर तपाईँहरूले चाहिँ यी विषयहरू चाहिँ छनौट गरेर चाहिँ पढ्न सक्नुहुनेछ। सर्वप्रथम आफ्नो क्षमता कति छ र आफूले पढ्न सक्छ कि सक्दैन त्यसलाई चाहिँ विचार गरेर साथीहरूको लैलैमा नलागिकन चाहिँ तपाईँहरू यी मध्ये यी विषयहरू छनौट गरेर चाहिँ तपाईँहरू पढ्न सक्नुहुनेछ। आफूभन्दा ठुला दाजु दिदी अथवा आफूभन्दा ठुला सर मिसहरूलाई सोधेर चाहिँ तपाईँहरू यी विषयहरू चाहिँ छनौट गरेर चाहिँ तपाईँहरू पढ्न सक्नुहुनेछ। अब हामी अर्को विषयतर्फ जाऊँ, सिटिभिटीका कोर्सहरूको बारेमा जाऊँ। यसमा खर्च र सम्भावना कस्तो छ त्यो बुझौँ। अब हामी सिटिभिटीका कोर्सहरूको कुरा गरौँ। यदि तपाईँहरू छिटै सिप सिकेर हैन चाहिँ आत्मनिर्भर बन्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ यो चाहिँ राम्रो विकल्प हुनसक्छ। यहाँ केही लोकप्रिय कोर्सहरूको र खर्चको बारेमा चाहिँ हामी जानकारी लिनेछौँ। जस्तै तपाईँहरूले पिसिएल नर्सिङ गर्न सक्नुहुनेछ, 3 वर्षको कोर्स। यो चाहिँ सरकारीमा 1 देखि 1.5, 1 देखि 1.5 लाखसम्म लाग्छ र निजीमा 3.5 लाखदेखि 4.5 लाखसम्म लाग्न सक्छ र नर्स बन्न सकिन्छ। यो चाहिँ अब खर्च चाहिँ तपाईँहरूले चाहिँ अब कहाँ पढ्ने हो, सरकारी कुन कलेजमा पढ्ने हो त्यो कलेज अनुसार फरक हुनसक्छ। तपाईँले त्यहाँ गएर चाहिँ चेक गर्नुहोला। यो चाहिँ एभरेजमा यति लाग्छ भन्ने हो होइन, तपाईँले त्यहाँ चाहिँ बुझ्न सक्नुहुनेछ र कुन कलेजमा पढ्ने हो त्यहाँ फोन गरेर पनि खर्च कति लाग्छ 3 वर्ष कोर्सको लागि भनेर सोध्न सक्नुहुनेछ। यहाँ जस्तै तपाईँले पिसिएल नर्सिङ गर्न सक्नुहुनेछ, पिसिएल नर्सिङ गरेर नर्स बन्न सक्नुहुनेछ। यो सिटिभिटीको कोर्स गर्दा चाहिँ तपाईँहरू चाँडै नै जागिर पाउने सम्भावना पनि हुन्छ, चाँडै नै सिप सिकेर आत्मनिर्भर पनि बन्न सक्नुहुनेछ। यसै गरी अर्को रहेको छ सिभिल इन्जिनियरिङ पनि पढ्न सक्नुहुनेछ, 3 वर्षे सिभिल इन्जिनियरिङ सरकारीमा 1.5 लाखदेखि 2 लाखसम्म र निजीमा 2.5 लाखदेखि 3.5 लाखसम्म खर्च हुनसक्छ। यो चाहिँ जस्तै निर्माण क्षेत्रमा जागिर पाइन्छ होइन, जस्तै लोकसेवामा तपाईँ पनि यो पिसिएल नर्सिङ पढेर अथवा सिभिल इन्जिनियरिङ 3 वर्ष कोर्स गरेर पनि लोकसेवामा पनि तपाईँहरू जान सक्नुहुनेछ। यसै गरी कम्प्युटर इन्जिनियरिङ पनि पढ्न सक्नुहुनेछ। तपाईँ कन्टिन्यू 3 वर्षमा सरकारीमा 1.20देखि 1.80सम्म लाग्छ भने निजीमा 2देखि 3 लाख लाग्छ। यो तपाईँहरू कम्प्युटर इन्जिनियरिङ पढ्ने भने चाहिँ IT क्षेत्रमा चाहिँ करियर बढ्न सक्छ। यसै गरी फार्मेसी 3 वर्षे सरकारीमा 1देखि 1.5 लाखसम्म र निजीमा 3.5 लाखदेखि 4 लाखसम्म चाहिँ तपाईँहरू यो फार्मेसी पढ्न सक्नुहुनेछ। औषधि पसल वा अस्पतालमा काम गर्न सकिन्छ। जस्तै होटल व्यवस्थापन 3 वर्षे सरकारीमा 1.20देखि 1.80 लाखसम्म लाग्छ भने निजीमा 2देखि 3 लाखसम्म लाग्छ र होटल तथा पर्यटनमा चाहिँ जागिर पाउन सक्नुहुन्छ। यो सँगै अब तपाईँ यो खर्च चाहिँ तपाईँले कुन कलेजको अथवा आधिकारिक वेबसाइटमा गएर चेक गर्नुहोला। यो चाहिँ एभरेजमा यति लाग्छ भन्ने हो, तपाईँहरू त्यहाँ चाहिँ कति लाग्छ भनेर त्यहाँ गएर चेक गर्न सक्नुहुनेछ। र अर्को रहेको छ प्री डिप्लोमा तपाईँले टिएसएलसी भन्ने रहेको छ। यो 18 महिने कोर्स रहेको छ। सरकारीमा 15,000देखि 50,000सम्म, निजीमा 50,000देखि 1 लाखसम्म चाहिँ लाग्छ भनिएको छ। यो छिटो जागिर पाउनको लागि जस्तै सिएमए, जेटिएहरू तपाईँहरूले पढ्न सक्नुहुनेछ र जेटिए जस्तै सब ओभरसियर यिनीहरू पनि पढ्न सक्नुहुनेछ। यो चाहिँ तपाईँहरूले चाहिँ पढ्न सक्नुहुनेछ।
र यी कोर्सहरू तपाईहरुलाई छिटो रोजगारी दिन सक्छ र स्नातक तहको पढाइको आधार पनि बनाउन सक्नुहुनेछ। जस्तै 3 वर्ष कोर्स पढेर तपाईँ इन्जिनियरिङ पढ्न सक्नुहुन्छ, त्यसभन्दा माथि पनि पढ्न सक्नुहुनेछ। पछाडि चाहिँ तपाईहरु काम गर्दै तपाईहरुले पढ्न सक्नुहुनेछ।
र अब यी कोर्सहरूमा तपाईँको छात्रवृत्तिको अवसरहरू के के कस्तो छ त्यसको बारेमा पनि हामी हेरौँ। र सिटिभिटीमा यदि तपाईँसँग पैसा अलि नभएर पनि तपाईँहरू पढ्न सक्नुहुन्छ, किनभने छात्रवृत्ति पनि पाइन सकिन्छ हैन। सिटिभिटीले विभिन्न प्रकारको छात्रवृत्तिहरू चाहिँ प्रदान गर्दै आएको छ। जस्तै वर्गीकृत छात्रवृत्ति भनेर निकाल्छ। यसमा चाहिँ महिला, दलित, जनजाति, विपन्न, शहीद परिवारका लागि हरेक वर्ष 3-4 हजार विद्यार्थीले चाहिँ यसमा चाहिँ यो वर्गीकृत छात्रवृत्ति चाहिँ सिटिभिटीले प्रदान गर्छ। यसमा चाहिँ पूर्ण शुल्क मिना हुन्छ, तपाईँहरूले फ्रीमा पढ्न पाउन सक्नुहुनेछ। अर्को भनेको मेरिट छात्रवृत्ति भन्ने हुन्छ, प्रवेश परीक्षामा उत्कृष्ट हुने एकजनाले पाउँछ र शुल्क मिना हुन्छ यसमा पनि। अर्को भनेको विशेष छात्रवृत्ति रहेको छ, जस्तै दुर्गम क्षेत्र वा लक्षित समूहका लागि चाहिँ विशेष छात्रवृत्ति रहेको छ। तपाईँहरू यो छात्रवृत्तिमा चाहिँ प्रवेश परीक्षा दिनुपर्ने हुन्छ र त्यहाँ प्रवेश परीक्षामा तपाईँहरू उत्तीर्ण हुनुभयो भने तपाईँहरूले चाहिँ छात्रवृत्ति प्राप्त गर्न सक्नुहुनेछ। र अब कसरी पाउने भन्ने विषयमा चाहिँ अब एसई पछि जस्तै असार साउनतिर सूचना निस्किन्छ। यो चाहिँ www.ctevt.org.np मा चाहिँ तपाईँहरूले त्यहाँ सूचना आउँछ। सूचना आइसकेपछि तपाईँहरूले अनलाइन फारम भर्नुपर्ने हुन्छ र अनलाइन फारम भरिसकेपछि प्रवेश परीक्षा दिनुपर्ने हुन्छ र प्रवेश परीक्षा पास गर्नुपर्ने हुन्छ र कागजहरूमा चाहिँ नागरिकता, एसई मार्कसिट र कोटा प्रमाणपत्र चाहिन्छ। यसरी चाहिँ तपाईँहरूले चाहिँ सिटिभिटीको छात्रवृत्तिमा पनि तपाईँहरूले चाहिँ इक्जाम दिन सक्नुहुन्छ। अहिले तपाईँहरू यदि यही सिटिभिटीको कोर्सहरू पढ्न चाहनुहुन्छ भने तपाईँहरूले इन्ट्रान्सको बुकहरू किनेर पढ्न सक्नुहुनेछ। तपाईँले त्यो इन्ट्रान्स दिनको लागि चाहिँ तयारी अहिलेदेखि गर्न सक्नुहुनेछ र इन्ट्रान्स परीक्षा राम्रो गरेर छात्रवृत्तिमा नाम निकालेर पूर्ण शुल्क बिना नै पूर्ण शुल्क बिना भएर तपाईँले चाहिँ पढ्न सक्नुहुनेछ। यसरी चाहिँ तपाईँहरूले चाहिँ अब एसई पछिको समय सदुपयोग गर्ने र सिटिभिटीको कुन विषय वा सिटिभिटी कोर्स पढ्दा के खर्च के हुन्छ, कति खर्च लाग्छ र छात्रवृत्ति कसरी पाउने, यो जानकारी तपाईँहरूलाई आफ्नो भविष्यमा योजना बनाउन मद्दत गर्छ भन्ने आशा गरेको छु। यो भिडियो मन पर्यो भने तपाईँहरूले लाइक गर्नुहोला र च्यानल सब्स्क्राइब गर्नुहोला, आफ्नो साथीभाइसँग पनि सेयर गरिदिनु होला र यस सम्बन्धी कुनै प्रश्न छ भने चाहिँ कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। मैले जाने बुझेसम्म तपाईँहरूलाई चाहिँ प्रश्नको उत्तर दिने प्रयास गर्नेछु। र अब पछाडि सिटिभिटीले छात्रवृत्तिको फर्म खोलेपछि तपाईँहरूलाई यसै च्यानल मार्फत चाहिँ फर्मको कसरी भर्ने र कति फर्म खुल्यो भनेर त्यसको बारेमा पनि जानकारी दिनेछु। त्यसकारण यस नेपाली सेयर इन्फो च्यानललाई चाहिँ तपाईँहरूले सब्स्क्राइब गरेर राख्न सक्नुहुनेछ। अब अर्को भिडियोमा भेटौँला, यस्तै खालको अन्य भिडियोमा फेरि भेटौँला। नमस्ते, हस्त, धन्यवाद।